नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, एउटा खुसीको खबर रहेको छ, सबैजना तपाईहरुले थाहा पाइसक्नु भएको छ, तर पनि यस खुसीको खबरलाई तपाईहरु समक्ष सेयर गर्न चाहन्छु। सन्दीपलाई पीएसएलमा अर्को ठूलो अवसर रहेको छ। नेपाली खेलाडीहरूलाई पनि अब विभिन्न विदेशी लिगहरूबाट अफर आउन थालेको छ र अवसर एउटा प्राप्त गर्ने भएका छन्। र दिपेन्द्र र कुशलको लागि पनि ठूलो खुसीको खबर रहेको छ। उनीहरू क्लबमा जोइन भइसकेका छन् र ट्रेनिङमा पनि व्यस्त रहेका छन्। यो बारेमा पनि अपडेट रहनेछ भने सन्दीपलाई कति महँगो मूल्यमा कुन टिमले खरिद गर्न सक्ला र सन्दीप लामिछाने कुन क्याटेगोरीमा समावेश भएका छन् पाकिस्तान सुपर लिगको ड्राफ्टमा र अन्य नेपाली खेलाडीहरू कुन क्याटेगोरीमा रहेका छन् र अन्य नेपाली खेलाडीहरूले कति मूल्य पाउँछन् र सन्दीप यदि कुनै टिममा अनुबन्ध भएको खण्डमा कति महँगो मूल्य पाउन सक्छन् भन्ने बारेमा पनि चर्चा रहनेछ भने सन्दीपको सम्भावना पाकिस्तान सुपर लिगमा कति छ त, यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक लाइक गर्न पनि नबिर्सिनुहोला। सँगै नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक र गुड लक भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली खेलाडीहरू पाकिस्तान सुपर लिगको ड्राफ्टमा समावेश भएका छन्। योभन्दा अगाडि 6 नेपाली खेलाडीहरू समावेश भएका थिए। सन्दीपको नाम किन आएन भनेर धेरैजनाले चासो र चिन्तन पनि राखिरहेका थिए, तर योभन्दा अगाडि ड्राफ्टेडमा परेका नेपाली खेलाडीहरू जुन 6 जना खेलाडीहरू रहेका थिए उनीहरू सिल्भर क्याटेगोरीमा परेका थिए र सिल्भर क्याटेगोरीमा सन्दीपको नाम आएको थिएन। मैले भनेको थिएँ अन्य क्याटेगोरीहरू अनाउन्स गर्न बाँकी रहेको छ, सार्वजनिक गर्न बाँकी रहेको छ, त्यहाँ सार्वजनिक गर्न सक्नेछ भनेर भनेको थिएँ। तर नभन्दै सन्दीप लामिछाने डायमन्ड क्याटेगोरीमा परेका छन् र डायमन्ड क्याटेगोरीको लिस्ट पीएसएलले सार्वजनिक गर्दा सन्दीप लामिछानेको नाम पनि त्यहाँ अटाएको छ। दर्शकवृन्द, राष्ट्रिय क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछाने पनि पाकिस्तान सुपर लिग पीएसएल 2025 को ड्राफ्टमा फाइनलले अटाउन सफल भएका छन्। अब कुन टिमले अनुबन्ध गर्न सक्छ त्यो भने हेर्न बाँकी रहेको छ। पहिला पनि सन्दीप लामिछानेले पीएसएल खेलिसकेका हुन्। उनी 2018-19 को सिजनमा सायद उनी खेलेका थिए र त्यहाँ केही राम्रो प्रदर्शन पनि गर्न सफल भएका थिए। एबी डिभिलियर्स जस्ता खेलाडीहरूको टिमबाट उनी खेलेका थिए र विकेटहरू पनि लिएका थिए र सनसनी पनि मचाएका थिए। पाकिस्तान सुपर लिगमा सन्दीप लामिछानेले राम्रो छाप छोड्न सफल भएका थिए त्यति बेला। त्यसपछि बीचमा उनी खेल्न सकेनन्, उनको केसहरू भयो, त्यसपछि उनी ग्यापिङ रहे र अहिले फेरि पाकिस्तान सुपर लिगको ड्राफ्टमा उनी परेका छन्। अब टिमले उनलाई अनुबन्ध गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्न बाँकी रहनेछ। यसअघि गत बुधबार जारी सिल्भर क्याटेगोरीका सूचीमा नेपालका अन्य 6 खेलाडीहरू पनि समावेश भएका थिए। सिल्भर क्याटेगोरीमा नेपाली खेलाडीहरूमा आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह ऐरी, गुलशन कुमार झा र सोमपाल कामीले पनि आफ्नो नाम दर्ता गराएका थिए। पीएसएलमा अनुबन्ध हुने खेलाडी ड्राफ्टबाट छनौट गरिनेछ। पीएसएलका अनुसार खेलाडी ड्राफ्ट यही 13 जनवरीमा पाकिस्तानको लाहोरमा हुने जनाइएको छ भने यस 10औं संस्करणको पीएसएल अप्रेलमा सुरु हुनेछ र लिगमा अघिल्ला संस्करणमा जस्तै यसपटक पनि 6 टोलीहरूबीच प्रतिस्पर्धा हुन लागिरहेको छ। दर्शकवृन्द, क्याटेगोरीको कुरा गर्ने हो भने सन्दीप लामिछाने डायमन्ड क्याटेगोरीमा रहेका छन्। डायमन्ड क्याटेगोरीबाट हरेक टिमले 3 जना क्रिकेटरहरूलाई अनुबन्ध गर्न सक्ने प्रावधान रहेको छ। डायमन्ड क्याटेगोरीमा सन्दीप लामिछाने परेका छन् र अब डायमन्ड क्याटेगोरीमा रहने प्लेयर्सहरूले कति पारिश्रमिक पाउँछन् त भन्ने विषयमा पनि चर्चा गरिहालौं। $52,433 पाउनेछन् डायमन्ड क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले। यसबाट चाहिँ हरेक टिमले 3 जना प्लेयर्सहरू खरिद गर्न पाउनेछन् भने त्यस्तै गरी गोल्डबाट पनि 3 जना। पाकिस्तान सुपर लिगमा सबैभन्दा महँगो मूल्य प्लेटिनम रहेको छ। प्लेटिनम क्याटेगोरीमा पर्ने खेलाडीले चाहिँ धेरै महँगो मूल्य पाउनेछ, $1,04,866 पाउनेछन् प्लेटिनम क्याटेगोरीमा रहने खेलाडीले। यहाँबाट पनि हरेक टिमले चाहिँ 3-3 जना खेलाडीहरू पिक गर्न पाउनेछन् भने डायमन्ड क्याटेगोरीबाट 3 जना खेलाडीहरू, त्यस्तै गरी गोल्ड क्याटेगोरीबाट पनि 3 जना र सिल्भर क्याटेगोरीमा रहेका छन्। हरेक फ्रेन्चाइजी टोलीहरूले 5 खेलाडीहरू अनुबन्ध गर्न पाउनेछन्। दर्शक महानुभावहरू, सिल्भर क्याटेगोरीको बारेमा मैले जानकारी गराइसकेको छु। अन्य नेपाली 6 जना खेलाडीहरू सिल्भर क्याटेगोरीमा ड्राफ्टमा रहेका छन् र उनीहरू अनुबन्ध भएको खण्डमा 18,726 समथिङ उनीहरूले प्राप्त गर्न सक्नेछन्। यदि अनुबन्ध भएको खण्डमा कुनै न कुनै टिमले पिक गर्छ भने उनीहरूले प्राप्त गर्ने भयो। त्यस्तै गरी इमर्जिङ क्याटेगोरी पनि राखेको छ, $7,490 पाउने प्रावधान रहेको छ। दर्शक महानुभावहरू, अब सिल्भर क्याटेगोरीमा रहेका खेलाडीहरूले चाहिँ 18,726 समथिङ पाउने भयो भने डायमन्ड क्याटेगोरीमा रहेका सन्दीप लामिछाने यदि कुनै टिममा अनुबन्ध हुन्छन् भने $52,433 उनले पाउन सक्नेछन्। कुनै न कुनै टिममा अनुबन्ध हुन सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र बेस्ट अफ लक पनि भन्न चाहन्छौँ यी सबै खेलाडीहरूलाई। र पाकिस्तान सुपर लिगमा पहिला पनि छाप छोडेको भएको कारणले गर्दा सन्दीप लामिछानेको चान्सेस छ डायमन्ड क्याटेगोरीमा र त्यस्तै गरी सिल्भर क्याटेगोरीमा पहिलो चान्स भनेको दिपेन्द्र सिंह एरी, त्यस्तै गरी सोमपाल कामी र गुलशन कुमार झाको धेरै सम्भावना देख्छु मैले। तपाईँलाई के लाग्छ कुन खेलाडीको बढी सम्भावना छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला। सन्दीप लामिछाने स्योरली पिक हुन सक्लान् कुनै न कुनै टिममा, त्यस्तै गरी सोमपाल कामी र र गुलशन कुमार झा र दिपेन्द्र सिंह एरी, यी खेलाडीहरूलाई पनि कुनै न कुनै टिमले अनुबन्ध गर्न सक्ला त? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शकवृन्द। त्यस्तै गरी दर्शकवृन्द, नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी र कुशल मल्ल शुक्रबार बिहान युएई प्रस्थान गरिसकेका छन्। अहिले त्यहाँ युएईको आईएल टी20 लिगको क्लबहरूसँग जोइन भइसकेका छन् र प्र्याक्टिस गर्न सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। आईएल टी20मा कुशल मल्ल डेजर्ट भाइपर्समा अनुबन्ध हुँदा दिपेन्द्र सिंह एरी भने गल्फ जायन्ट्समा अनुबन्ध भएका थिए। शनिबारबाट हुने लिगमा कुशलको टोलीले पहिलो खेल आइतबार आबुधाबी नाइट राइडर्ससँग खेल्ने भएको छ भने दिपेन्द्र आबद्ध टोलीले पहिलो खेल आइतबार नै शारजा वारिससँग खेल्ने तालिका रहेको छ। कुशलले यो लिगमा पहिलो पटक सहभागिता जनाउन लागेका छन् भने दिपेन्द्र सिंह एरीले गत संस्करण पनि यस लिगमा अनुबन्ध भएका थिए, तर प्लेइङ 11मा खेल्ने अवसर भने पाएका थिएनन्। यस पटक भने प्लेइङ 11मा खेल्ने सम्भावना दुवै खेलाडीहरूको रहेको देखिन्छ। दिपेन्द्र सिंह एरी ट्रेनिङ सेसनमा पनि जोइन भइसकेका छन् र त्यहाँ केही बलिङ गरेको हामीले देख्न पाएका थियौं र त्यहाँ उनले लगातार नेट्समा बलिङ गरेको देख्न पाइरहेका छौं। कुशल मल्ल पनि आफ्नो ट्रेनिङमा जोइन भइसकेका छन् र केही अभ्यासहरू गरिरहेका छन्। दुवै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। दर्शक महानुभावहरू, नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रहला? विदेशी लिगबाट लगातार अब अफर आइरहेको छ। दिपेन्द्र सिंह एरी अर्को खेलाडी रहनेछन्। सन्दीप लामिछाने पश्चात सबैभन्दा धेरै लिग खेल्न सक्ने खेलाडीको रूपमा दिपेन्द्र सिंह एरी आउन सक्नेछन् भन्नेमा चाहिँ कुनै दुई मत भने पक्कै पनि छैन। दिपेन्द्र सिंह एरीले गल्फ जायन्ट्समा आबद्ध भएका छन् र अब यो आईएल टी20मा कस्तो प्रदर्शन गर्लान्, कस्तो खालको उनको अलराउन्डर प्रदर्शन रहला भन्नेमा चाहिँ सबैको नजर रहनेछ भन्ने लाग्छ। र कुशल मल्लको पनि हेर्न लायक रहनेछ। कुशल मल्ल पनि पहिलोपटक आईएल टी20 लिगमा अनुबन्ध भएका छन् र अब यहीँबाट उनले पनि विभिन्न विदेशी लिगहरू खेल्ने अवसर सिर्जना गर्नुपर्छ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। दिपेन्द्र सिंह एरी र त्यस्तै गरी कुशल मल्लले राम्रो प्रदर्शन गर्न सकुन्, आईएल टी20मा सबैभन्दा बेस्ट पर्फर्मेन्स गरेर सबैलाई चकित बनाउन सकुन् र अन्य लिगहरूको पनि ढोका खोल्न सकुन् भन्दै धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहन्छ दुवैजना खेलाडीहरूको लागि चाहिँ। र त्यस्तै गरी सन्दीप लामिछानेले पनि लामो समयपछि विदेशी लिगहरूमा कमब्याक गर्ने सोचमा रहेका छन्। पाकिस्तान सुपर लिगको ड्राफ्टमा डायमन्ड क्याटेगोरीमा उनी परेका छन् र उनलाई पनि कुनै न कुनै टिमले पिक गर्न सकोस् भन्दै शुभकामना र बेस्ट अफ लक सबै खेलाडीहरूलाई शुभकामना दिन चाहन्छौँ र अन्य खेलाडीहरूलाई पनि पाकिस्तान सुपर लिगमा पिक गर्न सकोस् सन्दीप लामिछानेसँगै र विदेशी लिगमा राम्रो प्रदर्शन गर्न सकुन् भन्दै दिपेन्द्र सिंह एरी र कुशल मल्ललाई पनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै बेस्ट अफ लक पनि भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यी खेलाडीहरूलाई बेस्ट अफ लक भनिदिनु होला कि आईएल टी20मा दिपेन्द्र सिंह एरी र कुशल मल्लले शानदार प्रदर्शन गर्न सक्लान्, त्यो बारेमा लेखिदिनु होला। र पीएसएल को ड्राफ्टबाट कुन खेलाडी कुन टिममा अनुबन्ध हुन सक्लान् त, त्यो बारेमा पनि तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।